नमस्कार है। को हराएर आउनुभयो?
नमस्कार। बुवा हराएर सर।
बुवा हराएर कति वर्ष भयो बुवा हराउनु भयो?
15 वर्ष पुग्छ सर, यही 83 असोजमा।
हजुरको घर कहाँ हो?
बर्दिया ताराताल।
बर्दिया ताराताल बस्नु नि।
हजुर।
आज आफ्नो बुवा सम्पर्कविहीन भएको पीडा बोकेर 15 वर्ष अगाडिदेखि सम्पर्कविहीन बुवा खोज्न अहिले उहाँ आदरणीय दाई हामीलाई भेट्न कैलालीको बौनिया आइपुग्नु भएको छ। हजुरको नाम?
मेरो नाम सुभाष खत्री सर।
बुवाको नाम?
बुवाको नाम थामबहादुर खत्री, तर इन्डियामा जागिर गर्ने सिलसिलामा उहाँलाई किरण खत्री भनेर पनि मान्छेहरूले चिन्ने।
कसरी सम्पर्कविहीन हुनुभयो बुवा?
घरमा आउनुभएको थियो सर 2068 सालमा। दाइको बिहे थियो, बिहे सकाएर फेरि आफ्नो कार्यक्षेत्रमा फर्किने क्रममा राजस्थानको जयपुरसम्म सम्पर्क भयो हाम्रो परिवारसँग। त्यसपछि उहाँ सम्पर्क विहीन हुनुभयो सर।
अहिले कति वर्षको पुग्नुभयो बुवा?
अहिले बुवा 60 वर्ष पुग्नुहुन्थ्यो सर।
60 वर्षको पुग्नुभयो।
हजुर, केही अत्तो पत्तो छैन सर।
केही अत्तोपत्तो छैन। आमाको नाम?
आमाको नाम पूर्णकला खत्री।
कति गाह्रो हुँदो रहेछ एउटा छोरालाई घरको अभिभावक हराउँदा। आज आमा हरेक दिन रुनुहुन्छ होला त्यही सम्झनाले।
हजुर,
बुवाका बुवा आमा परिवारलाई पीडा, तपाईँलाई स्वयं कति गाह्रो हुँदो रहेछ दाइ बुवा नहुँदा?
एकदमै गाह्रो हुँदो रहेछ। हामी दुई भाइ छौँ।
दुई भाइको नाम?
दाइको नाम सुमन खत्री, मसँगै आउनु भएको छ, बाहिर उता बस्नु भएको छ। हजुर,
के भन्नुहुन्छ? बुवा हुनुहुन्छ कहीँ भने के भन्न मन छ?
यदि कतै हुनुहुन्छ र यो भिडियो मार्फत हाम्रो आवाज सुन्ने ठाउँमा हुनुहुन्छ भने अब घरको पारिवारिक अवस्था पनि पहिलाको भन्दा धेरै राम्रो भइसकेको छ। हामी एकदमै माया गरिरहेछौँ, सम्झिनुहुन्छ हामीलाई भने जसरी पनि घर आउने प्रयास गर्नुहोला।
आफ्नो बुवा आफूलाई जन्मदिन एउटा अभिभावक हराएको पीडामा आज बुवा भेटिने आशामा दाई मलाई भेट्न यतिखेर यहाँ आइपुग्नु भएको छ। यस्ता अभिभावकहरू दाईहरू जसले आज वर्षौँसम्म आफ्नो बा भेट्न पाउनु भएको छैन, बा भेटिने आशै आशामा दिन बिते। आज आफ्नो घरको अभिभावक, आफ्नो मूली मान्छे सबैले आफ्नो बुवा औँसी भनेर बुवा भनेर बोलाउँदै गर्दा सायद उहाँले उहाँलाई बोलाउन नपाएको आज यतिका वर्ष हो। आज कमाउनु भएको छ, काम गर्दै हुनुहुन्छ, बुवालाई भोलि एउटा छोराले गर्नुपर्ने कर्तव्य पुरा गर्न सक्ने अहिले आफ्नो बनाउनु भएको छ, तर बुवा हुनुहुन्न, घर पीडामा छ।
हजुर
हरेक चाडबाडमा यो घरमा रुवाबासी चल्छ। आज कता न कता के भयो, आफ्नो बुवा हुनुहुन्छ हुनुहुन्न, जिउँदो हुनुहुन्छ अथवा केही भयो, कसैले दुःख दियो अथवा केही दुःख पाएर बाटोमा हुनुहुन्छ, खाना पाउनुभयो पाउनु भएन भन्ने चिन्तै चिन्ताले यो परिवार पीडामा छ। कहीँ कतै कसैलाई कुनै अवस्थामा उहाँका बारेमा जानकारी छ भने भनिदिनु होला। अहिले सुभाष खत्री छोरा यतिखेर हामीलाई भन्न आउनु भएको छ। थामबहादुर खत्री सम्पर्कविहीन हुनुहुन्छ। उहाँको भारतमा प्रचलित नाम किरण खत्री हो। हराएको 2068 सालको असोजदेखि हो। अन्तिम सम्पर्क भएको स्थान राजस्थान जयपुरमा हो। गुजरात आफ्नो कार्यस्थल जाने क्रममा जयपुरबाट सम्पर्कविहीन हुनुहुन्छ। केही अत्तोपत्तो छैन।
हजुर।
म बिन्ती गर्छु उहाँ बुवाका बारेमा कसैलाई केही जानकारी छ, कहीँ केही खबर छ भने प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला। छोराकै नम्बर पनि म दिन्छु, 9868077088, 9841813235 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।